दर्शकहरू, पछिल्ला दिनमा लोकदोहोरीको नाममा अश्लीलता र छाडापन खुलेआम देखिन थालेको छ। भर्खरै सार्वजनिक भएको सुनको फुली नामक गीतले त्यसको ताजा उदाहरण दिइरहेको छ। यो हेर्नुहोस्। मोहन नेपाली अफिसियल युट्युब च्यानलबाट सार्वजनिक उक्त गीतमा लोक साङ्गीतिक लयभन्दा बढी नाङ्गोपन र विकृति प्रदर्शन गरिएको भन्दै दर्शकहरूले कडा आलोचना गरिरहेका छन्। गीतमा गायक मोहन नेपाली र गायिका रचना रिमालको स्वर रहेको छ, तर सुरुदेखि नै देखाइएका दृश्यहरूले दर्शक स्तब्ध बनेका छन्। भिडियोमा दुई महिला मोडललाई खोलामा अर्धनग्न अवस्थामा नुहाउँदै गरेको दृश्य देखाइएको छ र अर्कोतर्फ पुरुष पात्रले तिनलाई हेर्दै सुर्ती हातमा लिएर अश्लील मुद्रामा हेरिरहेको देखाइएको छ। गीतको थेगोमा भनिएको छ, सम्झनामै हराउने काम मेरो, तिमी नै जुन तिमी नै घाम मेरो। तर गीतका शब्द र भिडियोबीच कुनै सन्तुलन देखिँदैन।
सम्झनामै हराउने काम मेरो, तिमी नै जुन तिमी नै घाम मेरो।
सामाजिक सञ्जालमा धेरै दर्शकहरूले लेखेका छन्, यो त लोकदोहोरी होइन, लोभ दोहोरी बनेको छ। यो त एउटा प्रतिनिधिको रूपमा मात्र हो। यस्ता थुप्रै गीत सार्वजनिक भएका छन्। कतिपय गीतलाई राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले गीतमाथि उजुरी नै दिएको थियो, अश्लीलता बढी भयो भनेर। त्यसको नाममा विकृति फैलाउने दुईवटा र एक सदाबहार गीतलाई साइबर ब्युरोमा पुगेर उजुरी पनि दियो। तर व्यथा जहाँको त्यहीँ छ। 20को 19 भएको छैन। झन् यस्तैले बजार तताउने रहेछ, दर्शकहरूले यस्तै रुचाउने रहेछन्, भाइरल यस्तै हुने रहेछ भन्ने गलत मानसिकता बोकेका भ्युजका भोकाहरू झन् सक्रिय रूपमा लागेका छन्। भ्युज र पैसा कमाउने लोभमा लोकदोहोरी गीत अब संस्कृतिको होइन, व्यावसायिक अश्लीलताको हतियार बन्न थालेको छ। लोक सञ्चारकर्मीहरूका अनुसार यस्तो प्रवृत्तिले नेपाली सङ्गीतको जरोमा नै प्रहार गरेको छ। हामीले पटक पटक सम्बन्धित निकायलाई यस्तो सामग्रीमा नियन्त्रण गर्न आग्रह गरेका छौँ, तर सेन्सर प्रणाली कमजोर हुँदा लोकदोहोरीको नाममा अश्लीलता फैलिँदै गएको छ। विद्युतीय कारोबार ऐन 2063ले अनलाइनमा आपत्तिजनक वा समाज विरोधी सामग्री अपलोड गर्नेलाई कारवाही गर्न सक्ने प्रावधान राखेको छ, तर हालसम्म लोकगीतका यस्ता भिडियोमाथि ठोस कारवाही भने हुन सकेको छैन। दर्शक र सङ्गीत प्रेमीहरूले यस्ता छाडा र यौनाङ्कित गीतहरू तत्काल युट्युबबाट हटाउन र सम्बन्धित निकायले ठोस कदम चाल्न माग गरेका छन्। लोकदोहोरी हाम्रो पहिचान हो, मनोरञ्जन होइन, अश्लीलताको माध्यम होइन। यसलाई बचाउने जिम्मेवारी हामी सबैको हो। लोकगीतको मौलिकता र नेपाली पहिचान जोगाउन अब कलाकार, निर्देशक, नियामक निकाय र दर्शक सबै सचेत हुन आवश्यक देखिन्छ।